दर्शकबिन, नेपालमा जसरी क्रिकेटप्रतिको क्रेज बढिराखेको छ, उसैगरी सरकारले पनि मैदानहरू बनाउनका लागि लगानी गर्न थालेको छ। यो त्रिवि क्रिकेट मैदान जहाँ हामी उभिरहेका छौँ, यो क्रिकेट मैदानमा तपाईँले पनि थुप्रै खेलहरू हेर्नुभयो होला, भुइँमा बसेर रुखमा झुन्डिएर। तर अब दर्शकबिन, झन्डै 1.5 देखि 2 महिनाभित्रमा यहाँ प्याराफिटदेखि फ्लड लाइटसम्म निर्माण हुनेछ र तपाईँ भुइँमा होइन, मजाले कुर्सीमा बसेर यहाँ खेलहरू हेर्न पाउनुहुनेछ। दर्शकबिन, यहाँ धमाधम झन्डै झन्डै 1 अर्ब हाराहारीको प्रोजेक्टको काम चलिराखेको छ। प्याराफिट निर्माणदेखि फ्लड लाइटसम्मको काम चलिराखेको छ। काम चाहिँ कसरी भइराखेको छ? वैशाख 24 गतेको डेट लाइनसहित ठेक्का लागेको यो प्रोजेक्टको काम कसरी भइराखेको छ, आज हामी त्यो देखाउनका लागि यहाँ आइपुगेका छौँ। त्रिवि क्रिकेट मैदानमा काम कसरी भइराखेको छ त्यो देखाउँदैछौँ तपाईँलाई आज यो भिडियोमा। दर्शकबिन, सुरुमा यहाँलाई जानकारी गराउँ, यो क्षेत्र जहाँ तपाईँ हेरिरहनु भएको छ यहाँ पाइलिङको काम भइराखेको छ। यो पाइलिङ निर्माणको काम यहाँ पिल्लर राख्नका लागि धमाधम चलिराखेको छ। यस्ता पाइलिङ झन्डै 300 भन्दा धेरै हुने बताइएको छ र यो पाइलिङको काम सँगसँगै प्याराफिट निर्माणको काम पनि धमाधम अघि बढिराखेको छ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, यो प्याराफिट निर्माणका लागि यहाँ मजदुरहरू खटिराखेका छन्। यहाँ धमाधम कामहरू चलिराखेको छ। त्यति मात्र होइन, यहाँ थुप्रै खालका कामहरू एकैसाथ अगाडि बढाइएको छ। दर्शकबिन, यो दृश्य हामी देखाउन चाहन्छौँ तपाईँलाई, जहाँ धमाधम प्याराफिट निर्माणका लागि यो बेस निर्माणको काम चलिराखेको छ। यो बेस क्षेत्र हो जहाँ यसरी धमाधम इँटा राख्ने, सुरुमा खनेर गहिरो बनाउने, त्यसपछि इँटा राख्ने, त्यसलाई सिमेन्टेड गर्ने र त्यसलाई यसै गरी उठाएर यो माथि अब रड र जाली राखेर थप सिमेन्टी राख्दै यो माटोको लेभल बराबरको हाइटमा ल्याइने र त्यसपछि प्याराफिट निर्माणको कामलाई अगाडि बढाइने बताइएको छ। यसरी धमाधम यो त्रिवि क्रिकेट मैदानमा काम चलिराखेको छ। दर्शकबिन, थप यस विषयमा हामी यहाँको निर्माण पक्षसँग जानकारी लिँदैछौँ, काम कसरी अगाडि बढिराखेको छ। निर्माण पक्षका प्रतिनिधि भरत गिरीसँग हामी यो विषयमा थप जानकारी लिँदैछौँ। भरत सर, यो अहिले जुन निर्माणको काम भइराखेको छ यो तलपट्टिको क्षेत्रमा, यो के भइराखेको हो र यो काम कहिले सकिन्छ, यसको चाहिँ के हो वस्तुस्थिति बताइदिनु न।
यो चाहिँ तपाईँको हामीले जनरल्ली मान्छेले घर बनाउँदाखेरि खाल्टो खनेर चाहिँ एउटा हात्तीपाइले हाल्नको लागि सोलिङ पिसिसी गरेको हजुरहरूले देख्नु भएको छ। त्यस्तै यो चाहिँ हामीले फुटिङ कास्टिङको लागि चाहिँ तपाईँको बेस तल बनाएर सोलिङ र यो पिसिसीको काम भइरहेको छ। तपाईँले अहिले देख्नुहुन्छ हामी सोलिङ गर्दैछौँ भने तत्कालै पिसिसी पनि गर्दैछौँ। अब यस माथिबाट चाहिँ हामीले तपाईँहरूको चाहिँ अब डन्डी काटेर जाली बुन्छौँ, जाली त्यो हाम्रो रेडी छ। जाली बुनेर कोलम पिल्लरको खडा गर्छौँ र अनि हात्तीपाइले भने जस्तै फुटिङ कास्टिङ गर्छौँ। त्यसपछि कोलम उठाएर यो जमिन लेभलमा अहिले हामी बसेको धरातलमा लिएर आएर चाहिँ यसलाई प्लिन्थ टाई गर्छौँ, मतलब यसको जमिन लेभल यो बनाउँछौँ र योभन्दा माथि स्लोप बनाएर बल्ल प्याराफिटको काम रेडी हुन्छ। यो चाहिँ बेस तयार हुँदै भएको
ए, भनेको त लामो रहेछ त यसको प्रक्रिया त, होइन?
प्रक्रिया लामो छ। तपाईँले एउटा घर बनाउँदाखेरि जसरी चाहिँ तल जग खन्ने या तपाईँको सोलिङ पिसिसी गर्ने, हात्तीपाइले हाल्ने, पिल्लर उठाउने, टाई बिम कस्ने अनि चोटाको काम आउँछ। त्यस्तै यो टाई बिम कटिसकेपछि हाम्रो प्याराफिटको चाहिँ स्लोपमा बल्ल स्ल्याबको काम आउँछ।
अब यसै गरी यो चारैतिर लगभग काम हुने शैली चाहिँ यही नै हो।
लगभग सबै यही नै हो, तर यसमा एउटामा चाहिँ पुरै एरियाका क्षेत्रलाई चाहिँ एकैपटक टाई ऊ हुन्छ, एउटै लेभलबाट उठ्छ भने उता 219 मिटरपट्टि साइडमा चाहिँ एउटा लेभलको तल उठ्छ भने त्यो जमिन लेभलको आधारमा अर्कोको खाल्टो अलिकति माथि अलिकति माथि हुँदै 4 स्टेपसम्म जान्छौँ हामी त्यहाँबाट। फेरि स्लोपमा चाहिँ राइजर र ट्रेड त्यो कुर्सी बस्ने ठाउँहरू चाहिँ फेरि सेम स्टाइलमा एउटै लेभलमा बन्दै जान्छ।
एउटा लाइनमा कतिवटासम्म कुर्सी बस्छ यसरी?
ठ्याक्कै एउटा लाइन चाहिँ मैले नि काउन्ट गरेको छैन, नगरेको कुरो हो। टोटल 10,000 हो। 10,000 मध्ये यो एरिया 23,000 स्क्वायर क्षेत्रफलको छ भने उतापट्टिको अर्को छ, टोटल 10,000 हो। ठ्याक्कै एउटा लाइनमा कतिवटा छ भन्ने चाहिँ हामीले काउन्ट गरेका छैनौँ। त्यो चाहिँ हामीले चाहिँ तपाईँको त्यो अब बिम होइन क्यालकुलेट होइन, यस्तो हो, त्यो रेखाङ्कन चाहिँ तपाईँको डिटेल इस्टिमेटमा हुन्छ।
क्यालकुलेट त भयो होला नि त, त्यसको रेखाङ्कन त भयो होला।
हामीलाई टोटल क्वान्टिटी छ। त्यो रेखाङ्कन चाहिँ हामीले कहिले गर्छौँ भने जब म प्लिन्थ ट्राईमा आउँछु, अब मैले आफैले यो ठाउँमा कुर्सी राख्छु भनेर बल्ल चाहिँ लेआउट गर्छु। त्यहाँ त मैले पोइन्ट राख्नुपर्छ नि त भोलि इन्स्टल गर्नको लागि।
अहिले चाहिँ पहिला बेसकै काम हुँदैछ,
बेसकै काम हुँदैछ,
यो सकिएपछि बल्ल बाँकी काम अगाडि बढ्ने भयो।
बल्ल बाँकी काम अगाडि बढ्छ। हामी अबको 7 देखि 10 दिनभित्र यसलाई यो लेभलमा ल्याएर प्लिन्थ ट्राई गर्ने तयारीमा छौँ।
अबको कति दिनपछि यहाँ कुर्सीहरू देख्न पाइन्छ?
कुर्सीहरू त यस्तो छ, तपाईँको स्ल्याब कास्टिङ सकिएपछि त्यो माथि एउटा कोरा मसिनोको लेभल छ, त्योभन्दा माथि इन्स्टल गर्ने हो भने कुर्सीको स्याम्पल सायद भोलि हाम्रो पास हुन्छ। भोलि पास भएपछि हामीले एलसी खोलेर उसलाई प्रोडक्सन दिन्छौँ। प्रोडक्सन दिइसकेपछि लगभग हाम्रो डेडलाइनभन्दा पहिला कुर्सी यहाँ आइसकेको हुन्छ। त्यो भएपछि इन्स्टल गर्न त खासै धेरै समय लाग्दैन त्यसलाई, किनकि रेडिमेड त्यसका फ्रेम पनि उहीँबाट बनेर आउँछ भने कुर्सी पनि उहीँबाट बनेर आउने भए भएर त्यसलाई चाहिँ हामीले टप टप त्यो चाहिँ तपाईँको ड्रिल गरेर त्यहाँ होल छोडेका हुन्छौँ, त्यहाँ नट कसेर टाइट मात्रै गर्ने काम।
त्यसको क्वालिटी पनि त हेरिदो हो होइन? तपाईँहरूले त ल्याउँदा गर्दाखेरि फेरि यो त एकचोटिको कुरा चाहिँ यो एकचोटि फिट गरेर ल फेरि पछि चेन्ज गरिहालौँ भन्ने खालको स्थिति पनि नहोला, के हुन्छ त्यसको अलिकति क्वालिटीको विषय?
त्यसको चाहिँ यस्तो छ, तपाईँको घाम पानीले नबिग्रिने, त्यो नखुइलिने गरी कम्तीमा 5 वर्ष वारेन्टी भएको भनेर लेख्नु भएको छ। त्यसका मेटेरियलका डिटेल बाहेकै पनि यो नर्म्स चाहिँ राखेरै लेख्नु भएको छ भनेपछि अभियसली त्यस्तै आउँछ। 5 वर्षभन्दा पहिला बिग्रिने भत्किने भयो भने त्यो कम्पनीले जसले प्रोडक्सन गर्छ उसैले जिम्मा लिने गरी त्यो चाहिँ उसले वारेन्टी नै दिएर ल्याउनुपर्छ।
फेर्ने जिम्मा चाहिँ फेरि पनि तपाईँहरूकै हुन्छ।
उसकै माताहतमा हाम्रै हुन्छ, हाम्रो कन्ट्र्याक्ट हुन्छ, तर उसँगै हामीले त्यो पेपर लिएर मात्रै काम गर्छौँ।
यो त्रिवि क्रिकेट मैदानको काम जसरी अगाडि बढिराखेको छ, यहाँ प्याराफिट निर्माण र फ्लड लाइटको काम, यसलाई सरकारले पनि उति नै उच्च प्राथमिकतामा राखेको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र खेलकुद मन्त्री तेजुलाल चौधरी पनि यसको अवलोकनका लागि आइपुगेका छन्, निरीक्षण गरिराखेका छन्। उनीहरूले यहाँ यतिखेर भइराखेको कामका विषयमा निरीक्षण गरिराखेका छन् र यो कामलाई समयमै सक्नका लागि समेत निर्माण पक्षलाई उनीहरूले दबाब दिएका छन्। अवलोकनका लागि आइपुग्नु भएको छ, के के पाउनुभयो, कस्तो पाउनुभयो, वैशाख 24 गतेभित्र काम सकिने लक्षण छ कि छैन, के पाउनु?
यसमा अब खास गरेर यो चाहिँ जुन काम अहिले चाहिँ भनौँ न अब चाहिँ जुन प्रोसेस अनुसार बिडिङ गरेर हैन सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि यो विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामी सबैले चाहिँ परामर्श गर्दाखेरि यही कुरा चाहिँ लागिरहेको छ। र त्यही अनुसार के कस्तो प्रगति भइरहेछ फिल्डमै गएर चाहिँ एकचोटि हेरौँ भन्ने चाहिँ सुझाव पनि भएको कारणले गर्दाखेरि आज हामी चाहिँ अब खेलकुद मन्त्रीज्यूदेखि लिएर अब हाम्रो चाहिँ मन्त्रालयका सबै भनौँ न जसले चाहिँ यसलाई चाहिँ रेखदेख गरिरहेको छ, हाम्रो चाहिँ सबै आएर कन्सर्न देखाएर यसलाई चाहिँ अब टाइममै यसलाई चाहिँ कम्प्लिट गराउने। किन भन्दाखेरि अब क्रिकेटको यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ भन्न चाहन्छु।
तर मन्त्रीज्यू, जस्तो अब तपाईँ एउटा सहरी विकास मन्त्रीको हैसियतले हेर्दाखेरि नेपालमा विकास पूर्वाधारका कामहरू साह्रै सुस्त गतिमा हुन्छन्।
त्यही हो।
काठमाडौँ कि ग्वारको फ्लाइओभर हेऱ्यो भने 2 वर्षमा सकिनुपर्ने काम 3 वर्ष नाग्दा समेत भएको छैन।
हजुर।
त्यो पनि 17 करोडको प्रोजेक्ट हो त्यो। यो त झन्डै झन्डै 1 अर्बको प्रोजेक्ट हो फ्लड लाइट र तपाईँको चाहिँ यताको स्टेडियमको कुरा गर्दाखेरि।
दुई दुईवटा हो।
यो चाहिँ जम्मा जम्मी तपाईँहरूले अवधि 2 महिनाको दिनुभएको छ। यो त अत्यन्त धेरै समयको चाप जस्तो लाग्दैन? सकिन्छ समयमा?
यसमा चाहिँ के छ भन्दाखेरि नि अब यो चाहिँ जुन अब कुनै कुनै प्रोजेक्ट्सहरू अब चाहिँ आफ्नो किसिमले ढिला भएको त्यो सबैले चाहिँ देखि नै रहेको छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ खास गरेर यसमा चाहिँ प्राइम मिनिस्टरको पनि एकदम इन्ट्रेस्ट भएको र यसमा चाहिँ अहिले चाहिँ यो टाइमली नै सघाउनुको लागि 3 सिफ्ट, यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पऱ्यो नि त। यो चाहिँ खालि चाहिँ ढिला सुस्ती भएको, फेलियर भएको प्रोजेक्ट्सहरूको कुरा मात्रै गर्ने होइन कि सफलताका साथ चाहिँ सम्पन्न गर्ने प्रोजेक्ट्सहरू पनि नेपालमा छन् भन्ने कुरा त हामीले चाहिँ देखाउन सक्नु पऱ्यो नि त। यो त्यही कारणले गर्दाखेरि अब अहिले चाहिँ जुन रूपमा चाहिँ यो चाहिँ 3 फेजमा चाहिँ एकदम युद्ध स्तरमै जुन काम भइरहेको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। मलाई चाहिँ के विश्वास छ भन्दाखेरि यो चाहिँ टाइमली नै यो कम्प्लिट गर्नेतिर चाहिँ लाग्नुको लागि अब कन्ट्र्याक्टर्सहरूदेखि लिएर हाम्रो चाहिँ म्यानेजमेन्ट मिनिस्ट्री लेभलदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ विशेष जोड चाहिँ दिइरहेको कुरा भन्न चाहिँ चाहन्छु।
थोरै खेलकुद मन्त्रीज्यूसँग कुराकानी गरौँ। मन्त्रीज्यू, अब तपाईँ आएपछि नै 72 सालदेखि सुरु भएको यो स्टेडियम आज तपाईँको 81 सालको अन्तिमतिर आइपुग्दा बल्ल यसको काम चाहिँ अगाडि बढिराखेको छ। लाइटदेखि लिएर यो चाहिँ सिटसम्मका कामहरू तपाईँ मन्त्री भएको बेलामा यसले, तपाईँ मन्त्री हुँदै यसले सफलता हात पार्छ भन्ने तपाईँलाई लागेको छ कि त्यो विश्वास गर्ने आधारहरू के के देख्नुभयो यहाँ घुम्दै गर्दाखेरि?
अब सबभन्दा पहिले त नेपाल सरकारले यो सरकारको पहिलो क्याबिनेटबाट पहिलो बैठकबाट यो निर्णय भएको हुनाले हाम्रो सामान्य उपप्रधानमन्त्रीज्यूलाई सबै कुरा थाहा भएकै हो। कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालय दिएकै छिटो काम गर् त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु। यदि तपाईँले यो बनाइदिन सक्नुभयो भने अहिले पाइपलाइनमा हामीले दुईवटा रङशालाको इमिडिएटली केही महिनापछि टेन्डर हुँदैछ। त्यस कारणले तपाईँले पनि अपर्च्युनिटी, तपाईँले पनि यो कुराहरू सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने त्यो पाइपलाइनमा सबै चिज भएर अब केही दिनपछि अब टेन्डरमा जाँदैछ। त्यहाँ उहाँको पनि क्यापेसिटीको डिपेन्ड हो, क्यापेसिटी छ भनेर लिनुभएको छ। 3 सिफ्टको जुन जिम्मा लिनुभएको छ 3 सिफ्टमा गरिदिन मैले आग्रह गर्न चाहेँ।
मैले थोरै मन्त्रीज्यूसँगै थोरै जान्न खोजेको, यो जग्गाको विवाद थियो मन्त्रीज्यू, तपाईँलाई थाहा नै होला, आयुर्वेद शिक्षण अस्पतालको जग्गाको विवाद, जसको कारणले गर्दा स्टेडियमको यो प्याराफिट बनाउनु त समस्या नहोला, तर त्यस आसपासको क्षेत्रलाई समस्या हुने देखिराखेको छ। यसलाई मन्त्री स्तरीय निर्णयबाट क्याबिनेटमै लगेर यसलाई सल्टाउने कुनै प्रयत्न भएको छ कि छैन, के छ स्थिति?
यसमा अब खास गरेर है अब चाहिँ हल्ला त अनेकौँ चल्छ होइन। यो जुन तपाईँले भन्नुभयो नि त्यसमा चाहिँ विवाद छ भनेर भनेको हो कुरा, त्यसमा चाहिँ अब अहिलेसम्म हामीले चाहिँ डेभलपमेन्टहरू हेर्दाखेरि, प्रक्रिया दस्तावेजहरू हेर्दाखेरि त्यसमा चाहिँ कुनै त्यस्तो चाहिँ विवाद चाहिँ भएको चाहिँ छैन।
वैशाख 24 को डेडलाइन भने not a joke, किनकि सामान्य कुरा होइन। देशमा कैयौँ आयोजनाहरू समयमा नबनेर तपाईँको चाहिँ दशौँ वर्ष 20औँ वर्षदेखि रुग्ण स्थितिमा रहेका छन्। चाँडै बन्छ भनेका आयोजनाहरू पनि सुरुमा यसै गरी उत्साहित भएका छन् र पछि चाहिँ तपाईँको फेल भएर वा भनौँ समय थपेर पनि नसकेर स्थिति दयनीय छ। यो स्टेडियमको काम त्यो हुँदैन भन्नका लागि तपाईँहरूले के के गरिरहनु भएको छ र त्यो डेडलाइनसहित बताइदिनु यो ठ्याक्कै कार्यतालिकासहित।
नमस्कार। सर्वप्रथम त हजुरले भन्नुभयो कैयौँ योजनाहरू चाहिँ अलपत्र छन्, समय सकिएर पनि काम सकिएन, थपेर पनि सकिएन। त्यसको विषयमा के छ भने कैयौँ योजनाहरूमा चाहिँ सलेक्सन भएका निर्माण व्यवसायी साथीहरू नै गलत हुनुहुन्छ। मतलब उहाँ क्षमता नभएका साथीहरू सलेक्सन हुनुभयो अथवा उहाँले गर्न चाहनु भएन। र अर्को कन्डिसनमा के हुन्छ ती सम्पन्न नहुन भने हाम्रो देशको बजेटको अवस्था, निर्माण सेक्टरमा खर्च भएका पैसाहरू निर्माण सेक्टरमा कुन स्रोतबाट पैसा खर्च भइरहेको छ, कहाँबाट आएको छ, छ कि छैन।
यसको यकिन नगरिकन लागेका ठेक्काहरूमा धेरै जसा अलपत्र परेका छन् भने केही निर्माण व्यवसायीका साथीहरूका पनि कमी कमजोरी छन्, उहाँका कार्य पनि भएको छैन भने यस ठेक्काको विषयमा कुरा गर्ने भए यसमा जहाँसम्म लाग्छ यो क्याबिनेट डिसिसनबाट खुलेको ठेक्कामा हामीलाई बजेटको अभाव छैन, स्रोत फाइनल गरिसक्नु भएको छ भने यसको डेडलाइन वैशाख 24 गते नै काम सक्नको लागि कसरी गरिरहेछौँ भन्ने चिज त हजुरले देखिसक्नु भएको छ। अघि मन्त्रीजी पनि भन्नुभयो कि हामी 24 घन्टा काम गरिरहेछौँ, सिफ्ट 2 या 3 जे भए पनि 24 आवर हामी 24 आवरै काम गरिरहेका छौँ भने अहिलेको अवस्थासम्म आउँदाखेरि हामीले फाउन्डेसन गरेर सोलिङ तथा पिसिसीका काम अगाडि बढाइरहेछौँ, त्यो हजुरले देख्न सक्नुहुन्छ भने अबको 7 दिनपछि आउँदाखेरि हाम्रो अबको 7 देखि 10 दिनभित्रको टार्गेट भनेको यसलाई प्लिन्थ लेभलमा लिएर आएर स्लोप कास्टिङको कामलाई पिल्लर उठाउन सुरु गर्ने। त्यो गरिसकेपछि जब हामी स्ल्याब कास्टिङको चरणमा पुग्छौँ, त्यो चरणमा गइसकेपछि हाम्रो डिले देखिएका अवस्थाहरू अलिक कम हुन्छन्।
दर्शकबिन, कामको गति हेर्दा रकेट गतिमा काम भइराखेको छ, 24 घन्टा काम चलिराखेको छ। तर यो देशको दुर्दशाका विषयमा जानकारी गराउँ दर्शकबिन, 2 वर्षमा सक्ने भनेको प्रोजेक्ट 3 वर्षमा सकिँदैन। 17 करोडको प्रोजेक्टलाई 17 महिना होइन उस्तै परे 17 वर्ष लगाइदिउँला झैँ गर्छन्। तर यहाँ झन्डै 1 अर्बको प्रोजेक्ट छ, त्यो पनि जम्मा जम्मी 2 महिनाको समय छ। 2 महिनाभित्र काम सकिन्छ कि सकिँदैन मुख्य प्रश्न यो हो, र काम सकिँदै गर्दा त्यो गुणस्तरीय हुन्छ कि हुँदैन अर्को मुख्य प्रश्न यो हो। गुणस्तरीयता कायम राख्दै समयमै काम सकियोस्, किनकि क्रिकेट प्रेमीहरूले भनिराखेका छन् हाम्रो देशमा पनि एउटा यस्तो स्टेडियम भइदियोस् जहाँ बसेर हामी आनन्दले त हेरौँ नै, देशी विदेशी सबैले प्रशंसा गर्न लायक एउटा स्टेडियम होस्, बाहिर विदेशका खेलाडीहरू समेत आएर यहाँ खेल्ने खालको एउटा मैदान बनिदियोस् भन्ने धेरै नेपालीको चाहना छ। त्यो चाहनालाई परिपूर्ति गर्ने गरी यहाँ काम भइराखेको छ। यो कामले साँच्चै मूर्त रूप लियोस् र वैशाख 24 को डेडलाइन नकटोस्। हामी पनि निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँलाई यो स्टेडियममा के के काम भइराखेको छ निरन्तर रूपमा अपडेट गराइरहनेछौँ। DNA media हेर्दै गर्नुहोला।